नमस्कार, साझा न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। साझा न्युजमा हामी नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। पूर्णबहादुर खड्काको ब्रिफिङ, हाम्रो समानुपातिक उम्मेद्वार हटाइए, अदालत गएका छौँ। सानो भर्‍याङ यातायात कार्यालयबाट ७ बिचौलिया पक्राउ, ५३ थान बिलबुक बरामद। गजेन्द्रनारायण सिंह अस्पतालमा दरबन्दी रहेका ५ चिकित्सकको काज फिर्ता। काठमाडौं महानगरले १० वटा वडाबाट भूमि प्रशासन सेवा केन्द्र सञ्चालन गर्ने। सीमा गस्ती कडाइबारे गृहमन्त्रीले गरे एपीएफका आईजीपीसँग छलफल। संखुवासभामा जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ। ढल्केवरको एक होटलमा पोखराकी युवती मृत फेला। लागूऔषधसहित विभिन्न स्थानबाट ९ जना पक्राउ। ट्रान्सपरेन्सी इन्टरनेशनलले भन्यो सरकारका १०० कार्यसूची भ्रष्टाचार नियन्त्रणको प्रशंसनीय सुरुवात। मधेश केन्द्रित नेताहरूसँग संवादमा रवि लामिछाने। कानुन मन्त्रालयका फास्ट ट्र्याक डेस्क स्थापना। दार्चुलामा जीप दुर्घटना हुँदा २ जनाको मृत्यु, ४ जना घाइते। सुनको भाउ फेरि उकालो लाग्यो, एकै सातामै बढ्यो १६ हजार। प्रहरीले जाँच गर्दा भागेका युवा कालीगण्डकीमा हाम फालेर बेपत्ता। कम्बोडियामा अवैध काममा लगाइएका १२ नेपालीको उद्धार। आजदेखि ऊर्जा मन्त्रालयमा प्लास्टिकजन्य सामग्रीको प्रयोगमा प्रतिबन्ध। दक्षिण लेबनानमा शान्ति सैनिकमाथि फेरि घातक आक्रमण, २ जनाको मृत्यु। काठमाडौँका पूर्व सिडिओ छवि रिजाल पक्राउ। नागढुङ्गा मुगलिन सडक आजदेखि ३ दिन रातको समयमा बन्द। अर्थमन्त्री वाग्लेले भने फरक बजेट ल्याउँछौँ, उदार अर्थतन्त्रलाई प्रोत्साहन गर्छौँ। दुबई बन्दरगाहमा कुवेतको ठूलो तेल ट्याङ्करमा आक्रमण, अन्तर्राष्ट्रिय बजारमा असर। र स्ट्रेट अफ होर्मुज भएर आउजाउ गर्ने विदेशी जहाजबाट शुल्क उठाउँदै इरान थप तनावको।